बीआरआई आवश्यक छ। बीआरआई मुलुकको स्वाधीनताको निम्ति आवश्यक छ, मुलुकको समृद्धिको निम्ति, मुलुकको विकासको निम्ति आवश्यक छ। यसलाई चाहिँ ऋणको पासोको रूपमा जुन प्रचार गरिएको छ त्यो बेठिक छ, यो यथार्थ सम्मत छैन। त्यस कारणले गर्दाखेरि यो मुलुकको राष्ट्रिय स्वाधीनताको निम्ति, स्वतन्त्रताको निम्ति र विकासको निम्ति बीआरआईको परियोजना आवश्यक छ भन्ने स्पिरिटमै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ र यही अभिमतमा मेरो पनि सहमति रहेको कुरा र हाम्रो पार्टीको पनि बीआरआईको अवधारणाको सन्दर्भमा बीआरआईलाई लिएर आउनुपर्छ या बीआरआई परियोजनामा सहभागी हुनुपर्छ र नेपालमा चाहिँ मुख्यतः चाहिँ ट्रान्जिटको क्षेत्रमा, यातायातको क्षेत्रमा, रेलवे लाइन लगायतका विभिन्न क्षेत्रमा यातायातको विकास र विस्तारको लागि यो परियोजनालाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा नेकपा माओवादी केन्द्र पनि निरन्तर रूपले रहँदै आइरहेको छ र नेकपा माओवादी केन्द्रको अध्यक्ष नै स्वयं प्रधानमन्त्री भएको बेलामा सन् 2017मा उहाँले नै हस्ताक्षर गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि यो बीआरआईको पक्षमा निरन्तर रूपले समर्थन गर्दै आइरहेको अवस्था हो। यो परियोजनाको प्रक्रिया अनुसार सुरुमा एमओयु मात्रै भएको चाहिँ छ। एमओयु पश्चात चाहिँ यसको कार्यान्वयन सम्बन्धी चाहिँ नीतिगत कार्यान्वयन सम्बन्धी एउटा सम्झौता गर्नुपर्ने चरण छ र त्यसपछि मात्रै गएर चाहिँ परियोजना बेसिसको आधारमा, योजनागत आधारमा सम्झौता गर्नुपर्ने, सहमति गर्नुपर्ने तिनवटा प्रकारको चरण देखिन्छ। तिनवटा प्रकारको चरणमध्येमा पहिलो चरणको सहमति र सम्झौता 2017मै भइसकेको चाहिँ छ र यो नीतिगत कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने चरण अहिले हो। यो बिचमा चाहिँ नीतिगत कार्यान्वयन सम्बन्धी सम्झौताको लागि गत वर्षदेखि निरन्तर रूपले छलफल चलिरहेको छ, निरन्तर रूपले संवादहरू चलिरहेको छ। तर यसमा नीतिगत सहमतिको डकुमेन्ट तयार गर्ने क्रममा नेपालको तर्फबाट सहमति हुँदा हुँदै पनि चाहिँ यसको हस्ताक्षर गर्ने प्रक्रियामा यो विलम्ब भइरहेको छ र पटक पटक चाहिँ यसको हस्ताक्षरको लागि पहल भएको छ, प्रयास भएको छ। तर नेपालभित्रको आफ्नो सहमति जुट्न नसकेको कारणले गर्दाखेरि, नेपालभित्र सहमति जुटाउन नसकेको कारणले गर्दाखेरि यो नीतिगत कार्यान्वयन सम्बन्धी प्रस्तावमा अहिलेसम्म सहमति हुन सकेका छैन र अहिलेसम्म सहमति नहुनुको पछाडि ऋणको पासोको प्रश्न चाहिँ एउटा प्रचारबाजी गरिएको चाहिँ छ र यो यथार्थ सम्मत विषय होइन। किन त भन्दाखेरि चाहिँ ऋणको प्रश्न भनेर भनेको चाहिँ कतिखेर हो त भन्दाखेरि जब परियोजनागत आधारमा चाहिँ योजनाहरूको चाहिँ इस्टिमेट, लगत इस्टिमेट तयार गरेर कति ग्रान्टमा गर्ने, कति लोनमा गर्ने, कसले कति सेयर गर्ने भन्ने कुराको सन्दर्भमा अपुग बजेटको सन्दर्भमा ऋणको सन्दर्भ उठ्न सक्छ। अन्यथा अहिले परियोजना कार्यान्वयनको चरणमा, नीतिगत कार्यान्वयनको चरणमा ऋणको प्रोभिजन कहीँ पनि छैन, चाहिँ कुनै पनि ऋणको प्रावधानै छैन। ऋणको प्रावधानै नरहेको अवस्थामा ऋणको प्रश्न उठाएर चाहिँ जसरी अब्स्टेकल गरिरहेको चाहिँ छ, जसरी अवरोध भइरहेको चाहिँ छ, यो अवरोध हुनु बेठिक छ भन्ने लाग्छ। त्यस कारण यो प्रक्रियामा सहमति गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भनेर चाहिँ गत चाहिँ अध्यक्ष कमरेड प्रचण्ड नै स्वयं प्रधानमन्त्री भएको बेलामा पटक पटक प्रयास गर्नुभयो र लास्टमा त कतिसम्म पुग्नुभयो त भन्दाखेरि चाहिँ यो परियोजनामा हामीले हस्ताक्षर नगर्ने हो भने एकातर्फ चाहिँ कतिपय परियोजनाहरू एमसिसी लगायतका, एसपिपी लगायतका कतिपय परियोजनाहरू चाहिँ बाध्यात्मक रूपले स्वीकार गर्नुपर्ने, अर्कोतर्फ चाहिँ तपाईँको नेपालको राष्ट्रिय हितमा रहेको, विकासको हितमा रहेको कुनै पनि प्रकारको चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनतालाई कुण्ठित नहुने प्रकारका चाहिँ परियोजनाहरूको बारेमा स्वीकार गर्नुहुन्न भनेर चाहिँ जो लगातार ढङ्गले चाहिँ विभिन्न कोणबाट कतिपय देशी कतिपय विदेशी शक्ति केन्द्रहरूले जुन ढङ्गले दबाब दिने गरिरहेको छ र त्यही ढङ्गले दबाब दिइरहने हो भने यो अवस्थामा प्रधानमन्त्री चाहिँ कतिसम्म रहिरहने चाहिँ, यो अवस्थामा यसलाई हस्ताक्षर गर्न नपाउने हो भने प्रधानमन्त्री छोड्ने कि के गर्ने भन्ने प्रश्नको बारेमा पनि पटक पटक छलफल गर्नुभएको चाहिँ थियो। तर यो विषयमा पार्टीभित्र पनि पटक पटक छलफल भएको थियो। पार्टीले चाहिँ यो साइन गर्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भन्ने कुरामै जोड भइरहेको थियो। तर पनि कतिपय चाहिँ कोणबाट कतिपय सोच चिन्तन प्रवृत्तिहरू के पनि आइरहन्थ्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बीआरआईको सन्दर्भमा सबै दलहरूको सहमति जुट्न सक्यो, राज्यका सबै अङ्गहरूको सहमति जुट्न सक्यो भने मात्रै गर्ने, नत्र भने बीआरआईमा साइन गर्ने कुरामा चाहिँ फेरि वेट एन्ड सी गर्नुपर्छ भन्ने प्रक्रियाले गर्दाखेरि यो विलम्ब हुँदै आइरहेको अवस्था हो र विलम्ब हुँदै आइरहेको अवस्था हो। यो अहिले पछिल्लो समयमा चाहिँ द्विपक्षीय वार्ता भएर चाहिँ तपाईँको जब साइन गर्नुपर्छ, अब प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने चरणमा पुगेको थियो, ठिक त्यही चरणमा पुग्ने क्रममा चाहिँ सरकार परिवर्तनको खेल सुरु भएको चाहिँ छ। सबैलाई जगजाहेर नै छ। जब बीआरआईमा हस्ताक्षर गर्ने भन्ने तयारीको चरणमा गइरहेको थियो त्यो बेलामा चाहिँ सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनुभन्दा अघिल्लो दिन मात्रै सरकारमा, नयाँ सरकारमा सहभागी हुने घटकहरू मध्येमा एउटा घटकले अघिल्लो दिन मध्यरातको चाहिँ सम्झौताभन्दा अघिल्लो दिन एउटा वक्तव्य प्रकाशन गरेको छ र बीआरआईको सन्दर्भमा लोन सहितको बीआरआई लिनुहुन्न, ग्रान्ट मात्रै भयो खण्डमा मात्रै बीआरआई लिने भनेर जुन वक्तव्य जारी भएको चाहिँ छ, यो चाहिँ यसले के देखाउँछ त भन्दाखेरि चाहिँ यो सरकार परिवर्तन हुनुको पछाडिको एउटा फ्याक्टर चाहिँ तपाईँको बीआरआई रहेछ भन्ने कुरा चाहिँ राम्रैसँग जगजाहेर भएको छ, राम्रैसँग उजागर भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि आन्तरिक रूपमा राजनीतिक दलहरूको बिचमा सहमति जुटाएर, समझदारी जुटाएर चाहिँ बीआरआई परियोजनालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता रहँदै आइरहेको छ र त्यही रूपले अगाडि बढाउनुको विकल्प छैन। र किन त भन्दाखेरि अघि नै पूर्ववक्ता साथीहरूले धेरैले भनिसक्नु भएको छ, नेपालको सन्दर्भमा एउटा मतलब मुलुक सामन्तवादबाट त एक हदसम्म मुक्त भएको चाहिँ छ, तर वित्तीय एकाधिकार दलाल पुँजीवादको चाहिँ प्रभुत्व यथावतै कायम छ। त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्र टोटली परनिर्भरतामा छ। यो परनिर्भरताबाट नेपाललाई मुक्त गराउन जरुरी छ। एकाधिकार दलाल पुँजीवादको प्रभुत्वबाट, परनिर्भरताबाट मुक्त गराउन जरुरी छ। मुक्त गराउने प्रक्रिया मध्येमा यो उत्तरतर्फको चाहिँ कनेक्टिभिटी जोड्ने कुरा, रेलवे लाइन लगायतका यातायात लगायतका विभिन्न कनेक्टिभिटीहरू जोड्ने कुराले चाहिँ नेपाललाई मुक्त गराउने प्रक्रियामा एउटा महत्त्वपूर्ण एउटा कडीको रूपमा भूमिका निर्वाह गर्छ। त्यस कारणले गर्दाखेरि नेपाललाई एकाधिकार दलाल पुँजीवादको प्रभुत्वमा राखिरहने कि या त्यसबाट मुक्त गराउने भन्ने प्रश्नसँग बढी रिलेटेड छ यो विषय चाहिँ। त्यसो भएको हुनाले चाहिँ पनि यो विषयमा मतलब कतिपय बहुराष्ट्रिय कम्पनीहरू, एकाधिकारवादी कम्पनीहरू, एकाधिकारवादी संस्थाहरू, एकाधिकारवादका चाहिँ पुँजीवादका एकाधिकारवादका प्रतिनिधिहरूले चाहिँ यो प्रक्रियालाई चाहिँ नेपालमा सधैँ आफ्नो प्रभुत्व कायम राखिरहनलाई चाहिँ, आफ्नो एकाधिपत्य कायम राखिरहनलाई चाहिँ नेपाललाई स्वाधीन बन्न नदिने, स्वतन्त्र बन्न नदिने, नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बन्न नदिने यो प्रकारको प्रक्रियाको उपज हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि पनि यो प्रश्नको पछाडि हेर्दाखेरि एउटा परियोजनाको रूपमा देखिन्छ, तर यो परियोजनामा मात्रै सीमित छैन। चाहिँ नेपालको स्वाधीन अहिलेको विश्वको परिस्थितिमा नेपाललाई यो भूराजनीतिक परिस्थितिको सन्दर्भमा नेपाललाई स्वाधीन बन्ने कि बनाउने कि नबनाउने भन्ने प्रश्नसँग पनि यो रिलेटेड छ। त्यस कारणले नेपालको स्वाधीनताको आन्दोलनसँग जोडिएको चाहिँ यो महत्त्वपूर्ण योजनाको बारेमा, यो परियोजनाको बारेमा आगामी दिनमा यसलाई आपसमा आपसी सहमतिको आधारमा फेरि पनि अगाडि बढाउन जरुरी छ भन्ने लाग्छ। अब ठिक यहीँनिर चाहिँ तपाईँको चाहिँ अहिलेको सन्दर्भमा चाहिँ हामीले हेर्दाखेरि बीआरआईको सन्दर्भमा कन्सेप्ट को बारेमा कसरी सुरु भयो भन्ने कुराको बारेमा त डिटेल रूपले पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ र त्यसका कुनै पनि शर्तहरू, कुनै पनि प्रावधानहरू चाहिँ नेपालको हित विपरीत देखिँदैन। चाहिँ संयुक्त राष्ट्रको पञ्चशीलको सिद्धान्तमा आधारित छ, संयुक्त राष्ट्रको बडापत्र चाहिँ को मूल्य र मान्यताहरूमा आधारित छ र अन्तर्राष्ट्रिय कानुनहरूको मूल्य मान्यतामा आधारित छ। र संयुक्त राष्ट्रको बडापत्रले के भन्छ त भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ द्विपक्षीय सहमति र सम्झौताहरू गर्न सक्ने प्रकारको स्वतन्त्रता पनि प्रदान गरेको छ। त्यस कारणले बीआरआई मूलत चाहिँ द्विपक्षीय सहमति र सम्झौताको आधारमा पूर्वाधार विकासको क्षेत्रमा द्विपक्षीय सहमति र सम्झौताको आधारमा अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले यो संयुक्त राष्ट्रको बडापत्रको प्रिन्सिपल अनुरूप छ, त्यसको कुनै प्रतिकूलता छैन। र अर्को कुरा चाहिँ अहिले एकाधिकार दलाल पुँजीवादको चाहिँ प्रभुत्व कायम राख्ने क्रममा विश्वका शक्ति राष्ट्रहरू एउटा ढङ्गले एउटा सैन्य कोर्समा गइरहेको छ। त्यसको एकाधिकार पुँजीको रक्षाको निम्ति चाहिँ एकाधिकार प्रभुत्वको रक्षाको निम्ति सैन्य कोर्समा गइरहेको चाहिँ छ। तर बीआरआई चाहिँ सैन्य कोर्समा देखिँदैन। अहिलेसम्मको घटना प्रक्रियाबाट हेर्दाखेरि सैन्य कोर्ससँग कतै पनि रिलेटेड देखिँदैन चाहिँ। किन त भन्दाखेरि उनीहरूले चाहिँ एउटा प्रिन्सिपल, एउटा मूल मान्यता के स्थापित गर्दै आइरहेको छ त भन्दाखेरि संयुक्त राष्ट्रको बडापत्रको सिद्धान्त अनुसार पञ्चशीलको सिद्धान्तलाई निरन्तरता रूपमा फलो गरिरहेको छ। कुनै पनि अन्तर्राष्ट्रिय विवादहरूलाई शान्तिपूर्ण ढङ्गले हल गर्नुपर्दछ भन्ने मान्यतालाई फलो गरिरहेको चाहिँ छ। कुनै पनि प्रकारको सैन्य गठबन्धन, हतियारको होडबाजी, हतियारको प्रतिस्पर्धा गरेर चाहिँ तपाईँको विश्व आतङ्क क्रिएट गर्ने खोज्ने, विश्वयुद्ध र विश्व आतङ्क क्रिएट गर्न खोज्ने खालका प्रवृत्तिहरूको विपक्षमा चाहिँ निरन्तर रूपले उभिँदै आइरहेको चाहिँ छ। त्यस कारणले शान्तिपूर्ण ढङ्गले चाहिँ आपसी हितको आधारमा, आपसी सहमतिको आधारमा आर्थिक र पूर्वाधारको विकास गर्न सकिन्छ भने त्यो स्वतन्त्रता सबै मुलुकहरूलाई चाहिँ छ, सबै सार्वभौम अधिकार सम्पन्न मुलुकहरूलाई चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसमा सैद्धान्तिक रूपले, नीतिगत रूपले पनि कुनै प्रकारको समस्या देखिँदैन चाहिँ। अब ऋणको कुरा गर्ने हो भने अघि पूर्ववक्ता साथीहरू पनि भनिसक्नु भएको छ, ऋणको कुरा गर्ने हो भने ऋण अहिलेसम्म चाहिँ को स्थिति हेर्दाखेरि नेपालमा सबैभन्दा ऋण कसको बढी छ त भन्दाखेरि अहिलेसम्मको चाहिँ तपाईँको नेपालको सबैभन्दा ठुलो ऋणको हिस्सा चाहिँ तपाईँको 50% चाहिँ एराउन्ड 50% चाहिँ वर्ल्ड ब्याङ्कको मात्रै छ, हैन। वर्ल्ड ब्याङ्कको मात्रै अहिलेसम्मको ऋणको चाहिँ अब ऋणको बारेमा पनि कतिपय पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ। अहिले पछिल्लो बजेटसम्म आइपुग्दासम्म पनि चाहिँ ऋणको हिस्सा बढ्दै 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 गइरहेको छ। पुरानो ऋणको साथै नयाँ ऋण पनि थप्नुपर्ने, यो बजेट यो आर्थिक वर्षको लागि सञ्चालन गर्नलाई पनि ऋणै लिनुपर्ने अवस्था, ऋणको मात्रा थप्दै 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 जाँदाखेरि झन्डै चाहिँ तपाईँको 28 खरबको सेरोफेरोमा ऋण पुगेको चाहिँ छ। त्यसमध्येमा चाहिँ तपाईँको चाहिँ कति हिस्सा छ त भन्दा झन्डै 50% त चाहिँ बाह्य ऋण मात्रै छ, झन्डै 50% त बाह्य ऋण मात्रै छ। चाहिँ बाह्य ऋणमा कसको छ त भन्दाखेरि त्यसको 50% त वर्ल्ड ब्याङ्कको ऋण छ, 30% एराउन्ड चाहिँ एडिबीको ऋण छ, त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको छ, र त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ जापानको छ, त्यसपछि के अरे भारतको छ, र कममा चाहिँ अथवा चाहिँ चाइनाको चाहिँ प्रतिशत हेर्ने हो भने, ऋणको प्रतिशत हेर्ने हो भने लगभग 3% चान्चुन मात्रै देखिन्छ चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि ऋणको कुरा गर्दाखेरि आकाश र धरतीको चाहिँ फरक देखिन्छ। अरू वर्ल्ड ब्याङ्कसँग एडिबीसँग तुलना गर्दाखेरि आकाश र धरतीको फरक देखिन्छ ऋणको मात्रा हेर्दाखेरि। अनि 50% भन्दा बढी अथवा एडिबीसँग समेत जोड्ने हो भने तपाईँको 80% भन्दा बेसी ऋण हुनेको चाहिँ सन्दर्भमा चर्चा नहुने, कुनै सुनवाई नहुने, कुनै चर्चा नहुने, ऋण लिन हुन्छ कि हुँदैन भन्ने बारेमा चाहिँ एउटा प्रसङ्ग सन्दर्भ पनि नचल्ने। जबकि चीनको चाहिँ ऋणको हिस्सा भनेर भने हेर्ने हो भने त 3% पनि ऋणको हिस्सा छैन। त्यसमा पनि फेरि के हो त भन्दाखेरि ऋणै लिनु पर्दाको अवस्थामा पनि सफ्ट लोनमा लिने हो चाहिँ, सफ्ट लोनमा लङ टर्मको सफ्ट लोनमा लिने हो चाहिँ, होइन, सफ्ट लोनमा लिने हो। जो वर्ल्ड ब्याङ्कले एडिबी के अरे अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका संस्थाले जो अभ्यास गरिरहेको चाहिँ छ, त्यो अभ्यास गरिरहेको ऋणको प्रतिशतभन्दा चाहिँ ब्याजदरभन्दा बेसी हुने खालको त कहीँ पनि छैन चाहिँ, होइन। त्योभन्दा बरु कम हुन सक्ला चाहिँ, कतिपय त 0%मा शून्य ब्याज दरमा दिइरहेको चाहिँ छ। अघि नै पोखराको प्रसङ्ग उठ्यो चाहिँ, पोखराको प्रसङ्ग पछिल्लो समयको चाहिँ तपाईँको करिब 20% ब्याज, 20% ऋण त के छ त भन्दाखेरि चाहिँ तपाईँको शून्य ब्याज दरमा चाहिँ छ, होइन। र त्योभन्दा अगाडिको चाहिँ करिबन 21 के अरे करिबन 75% चाहिँ अथवा 21 अरब जति चान्चुन सायद चाहिँ पुग नपुग 2%को दरले मात्रै सफ्ट लोनमा रहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ऋणको सन्दर्भको बारेमा जुन प्रकारको हौगुची खडा गरिएको छ त्यो चाहिँ यथार्थ सम्मत विषय होइन। त्यो आग्रहले दुराग्रहले चाहिँ नेपाल अब स्वाधीन बन्छ, स्वतन्त्र बन्दैछ, नेपाल चाहिँ कसैको नियन्त्रणमा नरहने स्थितिमा चाहिँ आर्थिक रूपले आत्मनिर्भर बन्ने र स्वतन्त्र ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि व्यापार गर्न सक्ने, उत्तर दक्षिण सबैतर्फ व्यापार गर्न सक्ने प्रकारको चाहिँ ढोका खुल्दैछ भन्ने प्रकारको चिन्ताले गर्दाखेरि एकाधिकारवादी सर्वसत्तावादी चेतना भएका सोच भएका मान्छेहरूले चाहिँ यस प्रकारको चाहिँ तपाईँ दुष्प्रचार गरिरहेका छन्। यो दुष्प्रचारको पछाडि भ्रम पर्नुको कुनै अर्थ र औचित्य देखिँदैन। त्यसो भएको हुनाले ऋणको बारेमा पनि यो स्पष्ट हुनलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि अहिलेको स्थितिमा जुन ढङ्गले चाहिँ तपाईँको बीआरआईको बारेमा कुराहरू उठ्ने गरिरहेको छ र यसको पछाडि नेपाल स्वाधीन बन्ने प्रक्रियालाई रोक्नका लागि मात्रै नभइकन चाहिँ अहिले यसको पछाडि अर्को के पनि छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विश्व दुई ध्रुवमा अघि पूर्ववक्ता साथीले भन्नुभयो, एक ध्रुवको चाहिँ एउटा विश्वव्यापी रूपमा एक ध्रुवको पश्चिमाहरूको एक ध्रुवको विश्व कायम राख्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढिरहेको अवस्था हो। सन् 1950 सन् 1990को दशकदेखि सोभियत सङ्घको विघटन पश्चात चाहिँ विश्वव्यापी रूपमा एक ध्रुवीय विश्व कायम राख्नुपर्छ भन्ने मान्यताबाट अगाडि बढिरहेको हो। र त्यो मान्यताबाट अगाडि बढ्ने क्रममा उसले चाहिँ निश्चित रूपले नारा त उदारवादको नारा दिए, बहुलवादको नारा पनि दिए, होइन, नवउदारवादको नारा पनि दिए। त्यो ढङ्गले विश्वव्यापी रूपले प्रभुत्व कायम राख्दै पनि गइरहेको अवस्था थियो। तर परिणाम के भयो त भन्दाखेरि नवउदारवाद भित्रको सङ्कट, त्यहाँभित्रको पुँजीवादी एकाधिकारवादी शक्तिहरूको बिचको सङ्कटको कारणले गर्दाखेरि, समस्याको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि 2008 र 9 को दशकदेखि यता चाहिँ 2008 र 9 देखि यता चाहिँ पश्चिममा नवउदारवादी अर्थतन्त्रमा गम्भीर सङ्कट पैदा भयो। गम्भीर सङ्कट पैदा भयो र त्यो सङ्कट मोचन गर्नलाई, त्यो सङ्कटबाट मोचन गर्नका लागि उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ अब यो सङ्कट मोचन गर्नलाई फ्री प्रतिस्पर्धाले पुग्दैन, अब यो सङ्कट मोचन गर्नका लागि चाहिँ नवउदारवादले पुग्दैन र यो सङ्कट मोचन गर्नका लागि चाहिँ तपाईँको चाहिँ सामान्य प्रतिस्पर्धाले पुग्दैन, फ्री मार्केटको प्रिन्सिपलले मात्रै पुग्दैन।
त्यसको लागि चाहिँ तपाईँको विश्वव्यापी रूपले एउटा फौजी आतङ्क एकाधिकारवाद नथोपरिकन हुँदैन भन्ने मान्यतामा पुगे। त्यही मान्यताको आधारमा गत यो सन् 2015-16 देखि यता विश्व शक्ति केन्द्रहरू कता कुन दिशातर्फ गयो त भन्दाखेरि चाहिँ एउटा विश्वव्यापी रूपमा फौजी आतङ्क तयार गर्ने, एकातर्फ वित्तीय आधारमा वित्तीय बहुराष्ट्रिय कम्पनीहरूको आधारमा आफ्नो कोलोनाइजेसन गर्ने, नयाँ टाइपको कोलोनाइजेसन गर्ने। दोस्रो कुरा त्यो नयाँ टाइपको कोलोनाइजेसनलाई चाहिँ तपाईँको सपोर्ट गर्नका लागि, त्यसको रक्षा गर्नका लागि चाहिँ युद्ध आतङ्क खडा गर्ने, चाहिँ विश्वव्यापी युद्ध आतङ्क खडा गर्ने र युद्ध आतङ्क खडा गर्ने दिशातर्फ यतिखेर विश्व गइरहेको छ। र उनीहरू के निष्कर्षमा पुगे त भन्दाखेरि आउँदो यो 2030 को दशकभित्र चाहिँ तपाईँको चाहिँ यो युद्ध आतङ्क खडा गर्ने क्रममा, विश्वव्यापी रूपमा युद्ध आतङ्क खडा गर्ने क्रममा एक सूत्रीय ढङ्गले लागिरहेको अवस्था छ। सम्भवतः त्यो प्रक्रियाबाट जाँदाखेरि विश्वयुद्ध पनि हुनसक्छ, तेस्रो विश्वयुद्ध पनि हुनसक्छ। त्यसैले तेस्रो विश्वयुद्धको खतरा पनि उत्तिकै बढ्दै गइरहेको चाहिँ छ। र अहिले विश्वयुद्ध हुन थाल्यो, अहिलेको दुई ध्रुवीय प्रक्रियाबाट जो जान थाल्यो, पूर्व र पश्चिमको रूपमा जो दुई ध्रुवीय रूपमा गइरहेको चाहिँ छ, अहिलेको अन्तर्विरोध भनेर भनेको पहिलेको पहिलो विश्वयुद्धको जस्तो अन्तर साम्राज्यवादी अन्तर्विरोध होइन, अहिले चाहिँ दोस्रो विश्वयुद्धको जस्तो चाहिँ अन्तर साम्राज्यवादी अन्तर्विरोध होइन। चाहिँ अहिलेको अन्तर्विरोध भनेर भनेको चाहिँ कहाँनिर छ त भन्दा अहिलेको अन्तर्विरोध भनेर भनेको लेनिनदेखि माओदेखि भन्दै आइरहेको विषय के हो त भन्दाखेरि विश्व साम्राज्यवादको युगमा चाहिँ, विश्व साम्राज्यवादको युगमा अर्कोतर्फ चाहिँ तपाईँको सर्वहारा क्रान्तिको प्रक्रिया अगाडि बढ्नेछ र सर्वहारा क्रान्तिको चरणमा चाहिँ पहिलो चरण के हुनसक्छ त भन्दाखेरि तेस्रो विश्वका मुलुकहरू लेटिन अमेरिका, अफ्रिका र एसियाली मुलुकहरू राष्ट्रिय स्वाधीनताको आन्दोलनको रूपमा अगाडि बढ्छ भन्ने मान्यता छ। राष्ट्रिय स्वाधीनताको आन्दोलन र विश्व साम्राज्यवादको बीचको टकराव हो यो चाहिँ। अहिले पूर्ववक्ता एकजना साथीले साम्राज्यवाद छैन भनेर पनि भन्नुभयो, तर साम्राज्यवादको स्वरूप फेरिएको चाहिँ छ। हिजोको जस्तो पहिलो विश्वयुद्धको जस्तो साम्राज्यवाद होइन, दोस्रो विश्वयुद्धको जस्तो साम्राज्यवाद होइन। अहिलेको साम्राज्यवाद सन् 1950 को दशकदेखि यताको साम्राज्यवाद भनेर भनेको न्यू कोलोनाइजेसनको प्रक्रियाबाट गइरहेको छ। त्यसको लागि वित्तीय पुँजीलाई परिचालन गरिरहेको छ। वित्तीय पुँजीको माध्यमबाट बहुराष्ट्रिय कम्पनीहरू सञ्चालन गरेर चाहिँ कायम गर्दै गइरहेको साम्राज्यवाद हो। अहिले चाहिँ साम्राज्यवादको स्वरूप फेरिएको छ, साम्राज्यवाद विस्थापित भइसकेका छैन, साम्राज्यवाद पराजित भइसकेको छैन, साम्राज्यवादको स्वरूप मात्रै फेरिएको चाहिँ छ। त्यस कारणले स्वरूप फेरिएको छ र चाहिँ यो बिचमा वित्तीय एकाधिकारको प्रक्रियाबाट जाने क्रममा अब वित्तीय एकाधिकारको प्रभुत्व विश्वव्यापी रूपमा कायम राख्नका लागि चाहिँ फौजी आतङ्कको रूपमा, सैन्य आतङ्कको रूपमा सैन्य गठबन्धन गर्दै गर्दै त्यो रूपले अगाडि बढ्ने प्रक्रियामा गइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अन्तर्विरोध भनेर भनेको उत्पीडित राष्ट्रहरू, स्वाधीनता चाहने राष्ट्रहरू, समाजवाद चाहने राष्ट्रहरू चाहिँ र विश्व साम्राज्यवादको बिचको टकराव हो अहिलेको यो ध्रुवीकरण चाहिँ, यो टकराव हो। त्यस कारणले यो टकरावको विषय भएको हुनाले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ असंलग्न आन्दोलनको प्रिन्सिपल कहिले सुरु भएको त भन्दाखेरि चाहिँ पहिलो विश्वयुद्धको बेलामा शक्ति राष्ट्रहरूको बिचमा अन्तर साम्राज्यवादी लडाइँ भइरहेको बेलामा असंलग्नताको नीति अपनाउने, तेस्रो विश्वका शक्तिहरूले असंलग्नताको नीति अपनाउने हो। दोस्रो विश्वयुद्धको बेलामा शक्ति राष्ट्रहरूको टकराव भइरहेको बेलामा असंलग्नताको नीति अपनाउने हो, तटस्थताको नीति अपनाउने हो। अहिलेको चाहिँ लडाइँ भनेर भनेको, अहिलेको सङ्घर्ष भनेर भनेको विश्व साम्राज्यवाद र उत्पीडित राष्ट्रहरूको बिचको लडाइँ हो चाहिँ। यस प्रकारको अन्तर्द्वन्द्व हो, यस प्रकारको सङ्घर्ष हो, त्यो दिशातर्फ उन्मुख भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि हो राष्ट्रिय मुक्ति आन्दोलन पनि पुँजीवादी आन्दोलन नै, पुँजीवादी क्रान्ति नै हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय मुक्ति आन्दोलन र विश्व साम्राज्यवादको बिचको एकाधिकार पुँजीवाद र राष्ट्रिय औद्योगिक पुँजीवाद, यो दुईटा बिचको चाहिँ टकराव हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि नेपालको अहिलेको चरण भनेर भनेको राष्ट्रिय मुक्ति आन्दोलनको चरण हो, राष्ट्रिय स्वाधीनताको चरण हो। यो राष्ट्रिय स्वाधीनताको कोर्स पुरा गर्न सक्ने बित्तिकै तपाईँ समाजवादी क्रान्तिको चाहिँ पूर्वाधार तयार गरेर प्रक्रिया अगाडि बढ्छ। त्यसो भएको हुनाले राष्ट्रिय स्वाधीनताको कोर्स पुरा नगरिकन समाजवादी क्रान्ति सम्भव छैन। त्यस कारणले यतिखेर नेपाल राष्ट्रिय स्वाधीनताको कोर्समा रहेको अवस्था छ। राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्नुपर्छ भन्ने कोर्सको रूपमा रहेको छ। राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने कोर्स भनेर भनेको चाहिँ तपाईँको चाहिँ आर्थिक रूपले उद्योग, कल कारखाना, कृषि लगायतका हरेक क्षेत्रका वस्तुहरूको उत्पादन गर्ने, त्यसलाई मार्केटमा पुर्याउने, त्यसको लागि व्यापक रूपले पूर्वाधारहरू निर्माण गरेर पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ कनेक्सनहरू जोड्दै जोड्दै लगेर चाहिँ आफ्नो व्यापारलाई विस्तार गर्ने कुरा पनि हो र आफ्नो चाहिँ वस्तु उत्पादित वस्तुहरूको चाहिँ निर्यात गर्ने कुरा पनि हो, व्यापार गर्ने कुरा पनि हो। त्यसले मात्रै तपाईँ राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्न सक्छ। अन्यथा चाहिँ वित्तीय एकाधिकारको आधारमा परनिर्भरताको प्रक्रियाबाट जो गइरहेको छ त्यसबाट मुक्तिको प्रक्रिया पनि हो। त्यस कारणले यो अहिलेको सङ्घर्ष भनेर भनेको अर्को शब्दमा अहिलेको विश्वको वर्ग सङ्घर्ष पनि हो। उत्पीडित राष्ट्रहरू र विश्व साम्राज्यवादको बिचको वर्ग सङ्घर्ष पनि हो अहिलेको चाहिँ।
त्यस कारणले गर्दाखेरि हामी हरेक कुराले चाहिँ मार्क्सवादीहरूले वर्ग सङ्घर्षको फिलोसफीबाट हेर्नुपर्छ, वर्ग अन्तर्विरोधको फिलोसफीबाट हेर्नुपर्छ। अहिले अन्तर्राष्ट्रिय अन्तर्विरोध र राष्ट्रिय अन्तर्विरोध एकै ठाउँमा जोडिएको छ। हिजो राष्ट्रिय अन्तर्विरोध एकातर्फ सामन्तवाद हुन्थ्यो, अर्कोतर्फ नेपाली जनता हुन्थ्यो, यो दुईटा बिचको अन्तर्विरोध प्रधान हुन्थ्यो चाहिँ। अहिले त्यो अन्तर्विरोध गौण भएर गएको छ। अहिलेको अन्तर्विरोध भनेको नेपाली जनता एकातर्फ, विदेशी एकाधिकार दलाल पुँजीवाद अर्कोतर्फ, यो दुईटा बिचको अन्तर्विरोध हो। र अन्तर्राष्ट्रिय अन्तर्विरोध पनि उत्पीडित राष्ट्रहरू र चाहिँ विश्व साम्राज्यवादको बिचको अन्तर्विरोध हो। त्यस कारण एकै ठाउँमा राष्ट्रिय अन्तर्विरोध र अन्तर्राष्ट्रिय अन्तर्विरोध एकै ठाउँमा जोडिएको छ। यही नै अहिलेको वर्ग सङ्घर्षको के प्रश्न हो चाहिँ। त्यस कारण यो वर्ग सङ्घर्षको के प्रश्न भएको हुनाले चाहिँ तपाईँको पुँजीवादी शक्तिहरूले, एकाधिकार सर्वसत्तावादी शक्तिहरूले तपाईँको राष्ट्रिय मुक्ति आन्दोलनको पक्षमा रहेका, स्वाधीनताको पक्षमा रहेका कुनै पनि कुरामा चाहिँ उनीहरूले विरोध गर्न सक्छ, के अरे नेगेटिभ ढङ्गले चाहिँ भ्रम पार्न सक्छ या विभिन्न ढङ्गले दुष्प्रचारहरू गर्न सक्छ। तर त्यो दुष्प्रचारबाट चाहिँ नेपाली जनता, नेपाली कम्युनिस्टहरू, नेपाली देशभक्तहरू, नेपाली राष्ट्रवादीहरू कोही पनि दिग्भ्रमित हुनु हुँदैन र सम्पूर्ण वामपन्थी शक्तिहरू, सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण देशभक्तहरू एकताबद्ध भएर यो राष्ट्रिय स्वाधीनताको प्रक्रियालाई अगाडि बढाउन सक्यौँ र हामीले बीआरआईलाई सफल पार्न सक्यौँ र मुलुकमा चाहिँ एकाधिकार, वित्तीय एकाधिकार दलाल पुँजीवादको प्रभुत्वलाई कमजोर पार्दै लैजान सक्यौँ, विस्थापित पार्दै लैजान सक्यौँ भने नेपालको इतिहासमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनकै इतिहासमा चाहिँ तपाईँको नेपालको कम्युनिस्ट आन्दोलन भनेको विश्व कम्युनिस्ट आन्दोलनकै एउटा टुकुडी हो। त्यस कारणले गर्दाखेरि त्यसले एउटा विश्व साम्राज्यवादलाई विस्थापित गर्दै गएर चाहिँ मुलुकहरूलाई स्वाधीन बनाउने अभियानमा हैस्टेमा होस्टे गर्दै अगाडि बढ्ने प्रक्रियाको सुरुवात हुनेछ। त्यसकारण यो महान अभियान हो, यो गौरवको अभियान हो। यो महान र गौरवको अभियानमा सम्पूर्ण कम्युनिस्टहरू, सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एक ढिक्का भएर हैस्टेमा होस्टे भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसैको आधारमा चाहिँ मुलुकलाई स्वाधीन बनाउने हो, त्यसैको आधारमा नेपाललाई आत्मनिर्भर बनाउने हो, त्यसैको आधारमा चाहिँ नेपालको हितमा रहेका चाहिँ परियोजनाहरूलाई चाहिँ सहजता साथ अगाडि बढाउने हो भन्ने कुरा राख्दै आफूले यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै आफ्ना सब भनाइहरू यहीँ नै टुङ्गाउन चाहन्छु। धन्यवाद।